संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु।
गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ।
निर्मला पन्तको 72 घन्टा पुग्यो पुगेन?
र मैले आरोप लगाएको पनि होइन, मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू छ्यापछ्यापी भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले, तर्साएको धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के मागे? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन कार्यदल होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर।
17 महिना चारचोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन।
संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु,
तर तपाईँ त कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरो छ क्या, तपाईँले अर्को कुरा राख्नुहुन्छ।
अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुतगतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्। हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन।
17 महिनामा चार चारपट्टि विश्वासको मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई।
अध्यक्षज्यू दुई शब्द बोलेर जानु न।
दुई शब्द मिठो।
अध्यक्षज्यू छोडिदिनु।
अलि सुहाउँदो चाहिँ देखिएन हैन दृश्य।
अब प्रतिपक्षले विरोध गर्ने प्रतिपक्षको आफ्नो लोकतान्त्रिक तरिका हो, तर फेरि पनि अस्ति दिनभरि सहमति जुटाएर संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीको बारेमा उठेका प्रश्नहरूको अतिरिक्त देशभरिका सहकारीहरूको बारेमा टुङ्गो लगाउने गरी प्रक्रिया अगाडि बढेको थियो। हिजो स्वयं प्रतिपक्षले नै अस्ति गरेको सहमतिको कहीँ न कहीँ उल्लङ्घन गर्नुभयो र आज हामी यो ठाउँमा पुग्यौँ र फेरि पनि बजेट पनि ल्याउनै पर्नेछ, नीति कार्यक्रम पनि ल्याउनै पर्नेछ र विश्वासको मत छैन फेरि मत लियोस् भनेर दिएको विश्वासको मत फिर्ता लिएपछि कानुनी व्यवस्था अनुरूप प्रधानमन्त्रीले एक महिनाभित्रमा प्रधानमन्त्रीले तोकेको समयमा विश्वासको मत लिने कानुनी प्रावधान छ।
देशको प्रधानमन्त्रीले
त्यसो भएर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभालाई म प्रतिको विश्वास छ कि छैन दिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो, विश्वासको मतमा जानुभयो, प्राप्त गर्नुभएको छ विश्वास मत।
मान्यज्यू देशको प्रधानमन्त्रीले रोस्ट्रमबाट प्रतिपक्षलाई त्यसरी थ्रेट दिन मिल्छ?
फेरि हतार पनि त थियो नि हैन, अदालतमा विचाराधीन छ विषय।
अब तपाईँहरूको दिन गिन्ती सुरु हो,
अनि प्रतिपक्षले, हाम्रो दिनगिन्ती सुरु भएको छैन, प्रतिपक्षले पनि लोकतान्त्रिक प्रक्रिया अनुरूप प्रधानमन्त्रीले विश्वास मत छैन भनेर फिर्ता लिइसकेको बेलामा विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ? मिल्दैन नि त त्यो त।
त्यो त प्रतिपक्षीको अधिकार हो नि त।
प्रधानमन्त्रीले पनि कमसेकम लोकतान्त्रिक भनेको पार्टीले विश्वासको मत लिने बेलामा विरोध गर्नु स्वाभाविक थियो, तर ओइल गएर रोक्ने कुरा जो गर्नुभयो त्यसलाई प्रधानमन्त्रीले जवाब दिनुभएको।
प्रधानमन्त्री प्रचण्डसँग जसले चाहिँ प्रतिपक्षको भूमिका निभायो उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने।
बिल्कुलै ठुलो मूल्य चुकाउनु पर्दैन। प्रधानमन्त्रीले फेरि पनि सबैलाई सहमति संवादको तरिकाद्वारा नै अगाडि बढ्न चाहनुहुन्छ। यो शैलीको प्रधानमन्त्रीले विरोध गर्नुभएको हो।
मान्यज्यू, अब सदनका
विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाब दिनुभयो।
आज प्रधानमन्त्रीले बोल्नुभएको शैली चाहिँ कतै त्यो 52देखि लिएर 62तिरको भाष्य हो कि होइन?
सदनका बाँकी कामहरू कसरी अगाडि बढ्छन्, जस्तो नीति कार्यक्रम पारित गर्नुपर्ने छ।
धेरै जमाना धेरै टाढा गइसक्यो, 52 62को कुरा छैन।
मान्यज्यू, नीति कार्यक्रम
मान्ज्यू
अहिले हामी चाहिँ 81 सालमा छौँ।
बजेटको प्रक्रियामा पनि यसरी नै अगाडि बढ्नुहुन्छ? नीति
80 81 सालमा
नीति कार्यक्रम र
कार्यक्रम बजेट छ नि
भएको हुँदाखेरि 52मा 17 सालमा के थियो, 27 सालमा के थियो, यी कुरा छोडिदिनुहोस्।
सुन्नु न मान्ज्यू।
अहिले हामी 81मा छौँ। 81मा नीति कार्यक्रम र बजेट पास गर्नुपर्नेछ। नीति कार्यक्रम र बजेट पास गर्ने संवैधानिक व्यवस्था छ। 15 गते हामीले बजेट ल्याउनै पर्छ। बजेट ल्याउनुभन्दा पहिला यो खास गरी नीति चाहिँ पास गर्नै पर्छ। त्यसको निम्ति प्रतिपक्षले रोस्टम घेरेर होइन कि विरोध गरेर लोकतान्त्रिक संस्कार देखाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
मान्यज्यू, अबका बाँकी काम छन् नि, तपाईँले भने नीति कार्यक्रम पास गर्नुपर्ने, बजेट पेस गर्ने, छलफल गर्ने, पास गर्नुपर्ने विषय चाहिँ यसरी नै अगाडि बढ्नुहुन्छ अथवा अरू संवैधानिक उपाय के के हुन्छ अब?
अनि संवैधानिक उपाय खोज्छौँ, सकेसम्म सहमतिको नै उपाय खोज्छौँ। आज पनि सहमति गर्न खोजिएको, सहमतिको उपाय खोजिएकै हो। हिजो तपाईँले देखिहाल्नुभयो, हिजो सहज बनेन र फेरि पनि नीति कार्यक्रम बजेट भनेको राष्ट्रको साझा सबैभन्दा ठुलो कार्यक्रम भनेको नीति कार्यक्रम बजेट हो।
त्यो नीति कार्यक्रम र बजेट चाहिँ पारित गर्ने बेलामा हाम्रो तर्फबाट सरकार पक्षले खास गरी प्रधानमन्त्रीको तर्फबाट सहमति गर्ने प्रयत्न गर्नुहुन्छ। अब विरोध भयो भने संवैधानिक सङ्कट हुन्छ, नीति कार्यक्रम बजेट ल्याइएन भने। त्यसो भएर विरोध भयो, विरोधको बावजुद पनि नीति कार्यक्रम बजेट ल्याउनुपर्छ। सदनै नभएको बेलामा अध्यादेश मार्फत त नीति कार्यक्रम बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ भने सदन चलिरहेको बेलामा त सरकारले त बजेट त ल्याउनै पर्छ। त्यसो भएर सकेसम्म सहमतिद्वारा हामी ल्याउने प्रयत्न गर्छौँ। धन्यवाद।
यस्तो अवस्थामा सदन चाहिँ कसरी अगाडि बढ्छ?
कसरी हेर्नु भएको छ यो गतिविधिलाई?
अब नीति तथा कार्यक्रम पनि पास गर्नुपर्ने छ, बजेट पास गर्नुपर्ने छ, अरू कानुनहरू पनि बनाउनु पर्ने भयो होइन। यो कानुन नबनेको भनेर आलोचना भइरहेछ र यस्तो अवस्थामा विश्वासको मत लिँदा पनि यो अवस्था आएको छ। तपाईँको संसदीय व्यवस्थाले कसरी अगाडि बढ्छ यो उसमा?
एउटा कुरा के हो भने संसदीय व्यवस्थाको हिमायती पार्टी नै नेपाली कङ्ग्रेस हो। मलाई जहाँसम्म लाग्छ, किनकि म आफै 30 वर्ष नेपाली कङ्ग्रेसमा थिएँ, नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थाको रक्षा गर्नको लागि सहमतिको बाटोमा आउँछ, यो मैले विश्वास लिएको छु। र सहमति सहकार नै नेपाली कङ्ग्रेसको मूल नारा थियो, गिरिजाप्रसाद कोइरालाको नारा थियो र त्यस कारणले माओवादीको शान्ति प्रक्रिया पनि भएको हो र आज संविधान सभा पनि, संविधान सभाबाट संविधान बन्ने पनि काङ्ग्रेसकै नेतृत्वदायी भूमिका थियो। एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु, किनकि त्यो गिरिजाप्रसाद कोइरालाको सपना थियो तर पुरा भयो सुशील कोइरालाको नेतृत्वमा। त्यस कारणले अहिलेको काङ्ग्रेसको नेतृत्वमा केही व्यक्तिमा उच्छृङ्खलता देखिन्छ, तर समग्र काङ्ग्रेसको नेतृत्व यस्तै लम्किएर संसदीय व्यवस्थालाई हानि हुने काम गर्छ मलाई लाग्दैन। किनकि वामपन्थीभन्दा पनि कङ्ग्रेसको लागि संसदीय व्यवस्था चाहिन्छ। किनकि अस्ति संविधान बन्दाखेरि पनि दुई थरीको बाटो चलिरहेको थियो, कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको कुरा पनि थियो, प्रत्यक्ष निर्वाचितको कुरा थियो र संसदबाट निर्वाचित। यो संसदबाट निर्वाचित प्रधानमन्त्री काङ्ग्रेसको बटम लाइन थियो। त्यस कारण काङ्ग्रेसले आफै आफ्नै सिद्धान्तलाई आफै बन्चरोले हान्दैन, किनकि काङ्ग्रेसको मूल सिद्धान्त भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो। किनकि म 12 बुँदेमा पनि दुईटा बुँदा भएको थियो, त्यो बेला पनि मैले भनेको थिएँ कि माओवादीले संसदीय व्यवस्था स्वीकार गर्ने र काङ्ग्रेसले गणतन्त्र स्वीकार गर्ने, यही 12 बुँदेमा दुई बुँदे भयो, त्यो क्रक्स थियो। त्यस कारण आज जे भएछ त्यो नहुनुपर्ने हो। वास्तवमा एउटा पार्लियामेन्ट्री हेल्दी डेमोक्रेसीको लागि पार्लियामेन्टमा डिबेट र डिस्कसनको थलो, यो लडाइँको थलो होइन। लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ, तर यो के हो भने विचार आफ्नो आफ्नो हुन्छ, देशको पक्षमा आफ्नो आफ्नो कुरा राखिन्छ, विचारले एकअर्को विचार काटिन्छ, एउटा सिद्धान्त। तर अनि अवरुद्ध गर्ने दिनका दिन नाराबाजी मलाई लाग्छ कि यो लामो गर्दैन।
समाधान के हुन सक्छ त छोटोमा भन्ने?
समाधान एउटा कुरा के भने आखिर दुईटै पक्ष संसदीय समिति बनाउनुमा एग्री नै छन्, सरकार पनि र विपक्ष पनि, मात्र टिओआरमा अलिकति समस्या छ। मलाई लाग्छ एक दुई दिनभित्र टिओआरमा पनि सहमति हुन्छ होला मलाई लाग्छ। प्रधानमन्त्रीले विश्वास मत पाइसकेपछि दिनमा यो सहमति हुन्छ मलाई लाग्छ। हस्, धन्यवाद।
यस्तो अहिले उहाँले नै भन्नुभयो नि 17 महिनामा चाहिँ 4 चोटि लिन पर्यो भनेपछि त उहाँले सबै कुरा खुलस्त गरिहाल्नुभयो।
दाइ
मैले केही भनौँ यहाँभन्दा थप के भन्ने?
अगाडि हेर्दै,
17 महिनामा एउटा मान्छेले 4 पटक चाहिँ अब विश्वासको मत लिनु पर्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो नि। यस्तो किन गर्नु पर्यो? किन पटक पटक तपाईँ चाहिँ उता बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पर्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो।
सत्ता पक्षले त अहिले सभ्य छौँ भनिराख्नु भएको छ अहिले।
होइन, उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ? त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि, त्यस्तै हो।
यसो सभामुखले चुक्नुभयो भन्ने हो,
हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि।
सभामुख चुक्नुभयो भन्ने हो तपाईँ?
होइन, उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन।
मान्यज्यू, यो उन्नत गणतन्त्रको उपहास हो। यो उन्नत गणतन्त्रमा वाद विवाद प्रतिवाद हुन्छ भनेर भनेका छन् क्या सत्ता पक्षका सांसदहरू।
होइन, गणतन्त्रको दोष होइन, यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र, यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छु।
आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनुपर्छ है भनेर भन्नुभएको छ। यसलाई प्रतिपक्षले यसलाई कसरी लिनु भएको छ?
सत्ता पक्षले हो, होइन होइन, सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा चार चारपट्टि विश्वासको मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई, लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारणले
तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्न?
होइन। होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने।
मानिसज्यू, यो आवेग चाहिँ सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो।
भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के, यसलाई कसरी बुझ्नुहुन्छ?
हो, खतरा हो। मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँडी।
तपाईँहरूलाई पनि यो सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो यो आजको।
किन हामी त सधैँ सत्ता बाहिर प्राय यता होइन, त्यो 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 होइन।
यस्तै देखियो, किनभने हुँदा हुँदैको गठबन्धन छोडेर यता आउनु परेको छ।
किन छोडियो गठबन्धन? गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन बनेको थियो याद छ तपाईँलाई?
प्रधानमन्त्री बालकोट जानुभयो, तपाईँहरू बाध्य हुनुभयो छोड्नका लागि।
होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74मा चाहिँ गठबन्धन किन बन्नु पर्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो, त्यति बेला चाहिँ संसद दुधैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो, त्यो सङ्कट सत्ता पक्षबाटै हो बढी।
हस् त, हस् त मान्य।
ल धन्यवाद।
लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू। हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ। त्यस कारणले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यस कारणले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ किन देश त चलाउनु पर्यो। तपाईँको चाहिँ जनताको काम गर्न भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन, काम त गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको हो। त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशिया चाहिँ रासोपा पनि बन्ने हो त अब?
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयले समयको माग समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
के फेरि त्यो 52 र 62सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो कि के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन होइन।
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन? एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ। उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो होइन। हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्, तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो त?
आज पनि रासोपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के हो भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। यति कुरा स्पष्ट।
त्यस कारणले हामीलाई यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन।
अहिलेसम्म त केही गरेको देखिँदैन।
जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ, यस केही फरक पर्दैन यसले।
हस् त,
जुन तपाईँको गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छेले त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको छ। उहाँले अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, त्यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउँ न, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिराख्नु भएको छ कि, यसलाई त्यसरी बुझाउँ।
अब
त्यो तपाईँको मूल्याङ्कन हो। त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त। फाइल त धमाधम खोले भइहाल्यो नि, किन संसदमा बोल्दैन?
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खोलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइल खोले के कारवाही गर्न सक्नुहुन्छ?
लिइहाल्नु काङ्ग्रेसले नगर्नेको प्रधानमन्त्रीले तपाईँहरूले एउटा
हामी संसदीय पद्धतिप्रति अहिले पनि प्रतिबद्धता छौँ। संसदीय प्रजातन्त्र र संसदीय व्यवस्थाप्रति प्रहार जसले गरो र संविधानको विपरीत जसले काम गरो त्यसको हामी घोर भर्सना गर्दछौँ। अहिले सबै प्रतिपक्षमा बसेका दलहरू मान्य शेरबहादुर देउवाको कार्यकक्षमा बसेर हामीले एउटा निर्णय गरेका छौँ। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गरो, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएछौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ। आज हामी अहिले केही समय पछाडि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने हो, अब
जस्तो तपाईँको पनि शैली ठिक थियो त जुन एउटा सांसद भएर गर्नुपर्ने,
मूल्य कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला।
चर्को मूल्य चुकाउनु पर्छ भनेर उहाँले छोडिदिनु भएको छ।
संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
जस्तो तपाईँ सांसद भएर जुन भूमिका आज खेल्नु भएको छ, जसरी तपाईँलाई देखिएको छ त्यो पनि सही थियो त?
के गरेको थियो
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि चाहिँ तपाईँहरूले सांसदहरूले गरेर गतिविधि।
हामीले गरेको? तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्ट्रमबाट प्रधानमन्त्रीले बोल्नुभएको त्यो अभिव्यक्तिलाई नेपाली
अनि रोस्ट्रम दीक्षा सधैँ गर्नुहुन्छ नि हजुरले?
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्।
कङ्ग्रेसले कसरी लिएको छ?
हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला। धन्यवाद।
हस् त,
अलिक सुहाउँदो चाहिँ देखिएन होइन दृश्य।
अब प्रतिपक्षले विरोध गर्ने प्रतिपक्षको आफ्नो लोकतान्त्रिक तरिका हो, तर फेरि पनि अस्ति दिनभरि सहमति जुटाएर संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीको बारेमा उठेका प्रश्नहरूको अतिरिक्त देशभरिका सहकारीहरूको बारेमा टुङ्गो लगाउने गरी प्रक्रिया अगाडि बढेको थियो। हिजो स्वयं प्रतिपक्षले नै अस्ति गरेको सहमतिको कहीँ न कहीँ उल्लङ्घन गर्नुभयो र आज हामी यो ठाउँमा पुग्यौँ र फेरि पनि बजेट पनि ल्याउनै पर्नेछ, नीति कार्यक्रम पनि ल्याउनै पर्नेछ र विश्वासको मत छैन फेरि मत लियोस् भनेर दिएको विश्वासको मत फिर्ता लिएपछि कानुनी व्यवस्था अनुरूप प्रधानमन्त्रीले एक महिनाभित्रमा प्रधानमन्त्रीले तोकेको समयमा विश्वासको मत लिने कानुनी प्रावधान छ।
देशको प्रधानमन्त्रीले
त्यसो भएर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभालाई म प्रतिको विश्वास छ कि छैन दिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो, विश्वासको मतमा जानुभयो, प्राप्त गर्नुभएको छ विश्वास मत।
मान्यज्यू, देशको प्रधानमन्त्रीले रोस्ट्रुमबाट प्रतिपक्षलाई त्यसरी थ्रेट दिन मिल्छ?
फेरि हतार पनि त थियो नि होइन, अदालतमा विचाराधीन छ विषय।
अब तपाईँहरूको दिन गिन्ती सुरु हो,
अनि प्रतिपक्षले, हाम्रो दिनगिन्ती सुरु भएको छैन, प्रतिपक्षले पनि लोकतान्त्रिक प्रक्रिया अनुरूप प्रधानमन्त्रीले विश्वास मत छैन भनेर फिर्ता लिइसकेको बेलामा विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ? मिल्दैन नि त्यो त।
त्यो त प्रतिपक्षीको अधिकार हो नि त।
प्रधानमन्त्रीले पनि कमसेकम लोकतान्त्रिक भनेको पार्टीले विश्वासको मत लिने बेलामा विरोध गर्नु स्वाभाविक थियो, तर ओइल गएर रोक्ने कुरा जो गर्नुभयो त्यसलाई प्रधानमन्त्रीले जवाब दिनुभएको।
प्रधानमन्त्री प्रचण्डसँग जसले चाहिँ प्रतिपक्षको भूमिका निभायो उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने।
मान्यज्यू,
बिल्कुलै ठुलो मूल्य चुकाउनु पर्दैन। प्रधानमन्त्रीले फेरि पनि सबैलाई सहमति संवादको तरिकाद्वारा नै अगाडि बढ्न चाहनुहुन्छ। यो शैलीको प्रधानमन्त्रीले विरोध गर्नुभएको हो।
अब सदनका
विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाब दिनुभयो।
आज प्रधानमन्त्रीले बोल्नुभएको शैली चाहिँ कतै त्यो 52देखि लिएर 62तिरको भाष्य हो कि होइन?
सदनका बाँकी कामहरू कसरी अगाडि बढ्छन्, जस्तो नीति कार्यक्रम पारित गर्नुपर्ने छ।
धेरै जमाना धेरै टाढा गइसक्यो, 52 62को कुरा छैन।
मान्ज्यू
मान्यज्यू, नीति कार्यक्रम बजेटको प्रक्रियामा पनि यसरी नै अगाडि बढ्नुहुन्छ?
अहिले हामी चाहिँ 81 सालमा छौँ।
नीति
80-81 सालमा
नीति कार्यक्रम र
कार्यक्रम बजेट छ नि
भएको हुँदाखेरि 52मा 17 सालमा के थियो, 27 सालमा के थियो, यी कुरा छोडिदिनुहोस्।
सुन्नु न मान्ज्यू,
अहिले हामी 81मा छौँ। 81मा नीति कार्यक्रम र बजेट पास गर्नुपर्ने छ। नीति कार्यक्रम र बजेट पास गर्ने संवैधानिक व्यवस्था छ। 15 गते हामीले बजेट ल्याउनै पर्छ। बजेट ल्याउनुभन्दा पहिला यो खास गरी नीति चाहिँ पास गर्नै पर्छ। त्यसको निम्ति प्रतिपक्षले रोस्टम घेरेर होइन कि विरोध गरेर लोकतान्त्रिक संस्कार देखाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
मान्यज्यू, अबका बाँकी काम छन् नि, तपाईँले भने नीति कार्यक्रम पास गर्नुपर्ने, बजेट पेस गर्ने, छलफल गर्ने, पास गर्नुपर्ने विषय चाहिँ यसरी नै अगाडि बढ्नुहुन्छ अथवा अरू संवैधानिक उपाय केही खोज्नुहुन्छ, के हुन्छ अब?
अनि संवैधानिक उपाय खोज्छौँ, सकेसम्म सहमतिको नै उपाय खोज्छौँ। आज पनि सहमति गर्न खोजिएको, सहमतिको उपाय खोजिएकै हो। हिजो तपाईँले देखिहाल्नुभयो, हिजो सहज बनेन र फेरि पनि नीति कार्यक्रम बजेट भनेको राष्ट्रको साझा सबैभन्दा ठुलो कार्यक्रम भनेको नीति कार्यक्रम बजेट।
संसदीय छानबिन समिति बनाउने कुरामा सहमति भइसके पछाडि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदलाई सहज ढङ्गले अगाडि बढाउने कुरामा सहयोग पुर्याउनु पर्थ्यो। तर कङ्ग्रेसले एकपछि अर्को समस्याहरू थप्दै जाने, मागहरू थप्दै जाने र संसदलाई डेडलक राख्ने जस्तो उहाँहरूको भूमिका भयो। म कङ्ग्रेसलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, एउटा जिम्मेवार राजनीतिक पार्टी भएको नाताले, जिम्मेवार प्रतिपक्ष भएको नाताले उहाँहरूले चाहिँ यसरी एउटा संसदभित्र एउटा गतिरोध सिर्जना गर्ने र एउटा संसदको गतिविधिलाई सुचारू गर्ने कुरामा बाधा पुर्याउने काम उहाँहरूले गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। अहिले जहाँसम्म सरकारले चाहिँ नेपालको संविधानको चाहिँ धारा 100 को उपधारा 2 बमोजिम सत्ता साझेदार कुनै दलले विश्वासको मत फिर्ता लियो भने एक महिनाभित्र सरकारले चाहिँ विश्वासको मत प्रधानमन्त्रीले माग्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही अनुसार प्रधानमन्त्रीले आज संसदमा विश्वासको मतको लागि उहाँले प्रस्ताव गर्दै रहँदाखेरि प्रमुख प्रतिपक्ष दलले विश्वासको मत मतदानको प्रक्रियामा जान दिँदैनौँ, यो प्रक्रियालाई अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा अत्यन्तै गैर संसदीय तरिका हो, बिल्कुल अलोकतान्त्रिक तरिका हो, यो असंवैधानिक तरिका हो। यस्तो ढङ्गले नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार राजनीतिक पार्टी जान हुँदैन थियो भन्ने कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले पनि हाम्रो एउटा कार्यदल छ, यो संसदभित्रको डेडलक फुकाउनका लागि कसरी अगाडि बढ्ने, संसदभित्र भएको जुन एउटा संसदीय छानबिन समिति चाहियो भन्ने जुन प्रमुख प्रतिपक्षको माग थियो त्यसलाई पुरा गर्ने कुरा सुनिश्चित भइसकेपछि टिओआरमा एकाध विषयहरूमा कुरा नमिल्या मात्रै हो नि। यो त मिलाउने प्रक्रियामै छौँ, हामी छलफलमै छौँ, छलफलबाट मिलाएर लिएर जाने भनेकै छौँ। भन्दा भन्दै अब संसदका सारा कुरा रोक्नुपर्ने यस्तो ढङ्गले चाहिँ कङ्ग्रेस प्रस्तुत हुनु हुँदैन। भोलिका दिनमा कङ्ग्रेसले पनि सकारात्मक ढङ्गले सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ।
सभामुख र सत्तापक्ष र सभामुख चाहिँ यसरी जानु हुन्थ्यो त? त्यसो भए संसदमा अवरोध भइरहेको बेला भन्ने क्वेसन छ।
सत्तापक्षसँग के विकल्प छ? जब एउटा संसदीय समिति बनाउने कुरामा सत्तापक्ष एग्री भयो, एग्री भइसकेपछि कङ्ग्रेसले यसलाई सहज ढङ्गले संसद खुलाउने कुरामा यो सहयोग गर्नुपर्छ कि पर्दैन? आज सरकारले चाहिँ विश्वासको मत लिनुपर्ने उसको संवैधानिक बाध्यता छ, अनि त्यो विश्वासको मतको निम्ति प्रस्ताव गर्न पनि नपाउने, त्यसको लागि सांसदहरूले विश्वासको मत छ छैन भनेर आफ्नो मत राख्न पनि नपाउने, त्यस्तो पनि लोकतान्त्रिक तरिका हुन्छ, त्यस्तो पनि एउटा लोकतान्त्रिक एउटा संसदीय अभ्यास हो यो। यस्तो ढङ्गले सोच्नु हुँदैन। मलाई फेरि पनि विश्वास छ कङ्ग्रेसले आज गरेको निर्णयहरू वास्तवमा इतिहासमा अत्यन्तै त्रुटिपूर्ण र असाध्यै यो नगर्नुपर्ने निर्णय गर्यो भन्ने मलाई लाग्छ।
त्यसो त सभामुखले पनि
कङ्ग्रेसले भोलिका दिनमा यो कुराहरू सच्याउनुपर्छ भन्ने ठान्छु।
सभामुखलाई लिएर प्रतिपक्षले चाहिँ क्वेसन उठाइरहेछ, दलको आदेशमा चल्नुभयो भन्ने हिसाबले, यसलाई
सरकारसँग त 30 दिन थियो नि।
होइन, सरकारले संसदमा बिजनेस दिन्छ, यो बिजनेसहरू अगाडि बढाइदिनु पर्यो भने सभामुखलाई भन्ने कुरा स्वाभाविक हो र सरकारले बिजनेस दिएका बिजनेसहरू संसदमा सभामुखले अगाडि बढाइदिनु पर्ने दायित्व पनि हुन्छ।
के भन्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि एउटा संसद भनेको प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षको पनि हो, प्रतिपक्षको पनि हो। संसदले गर्नुपर्ने अनिवार्य कामहरू छन्, अनिवार्य दायित्वहरू छन्, त्यो पुरा गर्नुपर्छ। त्यसको नेतृत्व सभामुखले लिनुपर्ने हुन्छ। त्यस ढङ्गले सभामुखले गर्नुभयो। यो बिचको पछाडिका केही दिनहरू हामी फर्केर हेर्ने हो भने सभामुखले धेरै पटक बैठक रोक्नु भएको छ, संसदका नियमित कामहरू रोक्नु भएको छ।
संसदका नियमित कामहरू पनि अगाडि नबढेको र संसद स्थगित भएका तमाम घटनाहरू छन्। अन्तिमसम्म त प्रयास गर्नुभयो नि त सभामुखले, तर गर्दाखेरि पनि नभएपछि त योभन्दा अर्को विकल्प सभामुखसँग थियो भन्ने मलाई लाग्दैन।
समिति नबनेर कार्यदलले कार्यादेश तय नगरेको अवस्थामा आगामी दिनमा अब नीति कार्यक्रम पारित गर्नुपर्नेछ, बजेट प्रस्तुत गर्नुपर्नेछ, यी कामहरू कसरी अगाडि बढ्छ?
अहिले मैले एउटा कुरा बुझ्न सकिराखेको छैन, जब कार्यादेशको सन्दर्भमा कार्यदलले छलफल गरिराखेको छ, त्यहाँ सरकारको कुरा वा अन्य कुनै प्रतिपक्षको कुरा पनि छैन। कार्यदलभित्र जब छलफल चलिराखेको छ र यसलाई निष्कर्षमा पुर्याउने भनेर सकारात्मक ढङ्गले छलफल चलिरहेको सन्दर्भमा संसदको सारा कुरा रोक्नु पर्ने कारण के छ? त्यो हदसम्म असहिष्णु बन्नुपर्ने कारण के छ? कङ्ग्रेसले यस विषयमा सोच्नु पर्दैन। त्यस कारणले म नेपाली कङ्ग्रेसलाई फेरि पनि आग्रह गर्न चाहन्छु, सारा संसदभित्रका समस्याहरूलाई हामी संवादबाट समाधान गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर छलफल गरौँ। हामीले उठाएका मुद्दाहरू देश र जनताको हितमा हुनु पर्यो, देश र जनताका मुद्दाहरू हुनु पर्यो। हाम्रो सत्ताको भर्याङ बनाउनका लागि, हाम्रो स्वार्थहरू पुरा गर्नका निम्ति, आफ्ना स्वार्थका रोटी सेक्नका निम्ति यस्ता मुद्दाहरू कसैले पनि उठाउनु हुँदैन र त्यस्ता विषयहरूलाई बोकेर हिँड्नु हुँदैन भन्ने कुरा मेरो विनम्रताका साथ आग्रह हुन्छ।
कार्यदललाई अब कसरी अगाडि बढाउनुहुन्छ? कार्यदलको छलफल हुने, बैठक तय गर्ने, के छ स्थिति अब?
हामी भोलि तुरुन्तै बस्छौँ, कार्यदलको बैठक बस्छौँ। भोलि नै हामी यो विषयलाई टुङ्गोमा पुर्याउने हिसाबले हाम्रो प्रयास पनि रहन्छ। कुनै कारणले भोलि पुग्न सकेन भने पर्सि पनि फेरि बस्छ, तर पनि हामी कार्यदललाई एउटा निष्कर्षमा पुर्याउने र एउटा संसदीय छानबिन समिति पनि बनाउने र त्यसबाट अगाडि बढ्ने कुरा हो। हिजो खास गरी टुङ्गिनु पर्थ्यो। अस्ति बालुवाटारमा शीर्ष नेताहरूको बिचमा भएका छलफल अनुसार वास्तवमा अस्ति नै कार्यदल बन्ने र अस्ति नै त्यसको TOR पनि कार्यादेश पनि तयार हुने स्थिति थियो। तर के भयो भने हामीलाई जिम्मेवारी दियो र हिजो हामी दिनभरि छलफल गर्दाखेरि कङ्ग्रेस आफ्नो पोजिसनबाट फेरि पछाडि फर्किएको जस्तो हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले यस विषयमा आफूलाई सोच्नुपर्छ।
विरोधका बीच प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, यसलाई कसरी हेर्नु भएको छ? संसदीय व्यवस्थामा यो चाहिँ अलि पेलेरै गएको भन्ने छ चर्चा।
तपाईँलाई भनौँ, यो त पेलेकै होइन।
त्यसले होइन यो के हो त यो?
पेलेको होइन, के गरेको त?
तपाईँले याद गर्नुहोस्, अरू देशको एउटा उदाहरण राख्थ्यौँ है त। केही महिना अगाडि गएको 80 सालको पुस महिना हो जस्तो लाग्छ मलाई, इन्डियन पार्लियामेन्टमा लोकसभामा दुईजना युवाहरू चाहिँ त्यो संसदमा पसेर उनीहरूले त्यहाँ त्यो पहेँलो धुवाँ उडाएपछि तिनीहरूलाई पक्रियो। त्यो केसमा संसदको सुरक्षा उल्लङ्घन भयो। कसरी उल्लङ्घन भयो? गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर नाराबाजी र धरना गर्दाखेरि एक दिनमै माथि राष्ट्रिय सभा के अरे राज्यसभा र तल लोकसभाको गरेर 72जना सांसदहरूलाई त्यहाँ निलम्बन गरिएको थियो, निकालिएको थियो र जम्माजम्मी त्यो कालखण्ड त्यो अवधिमा
मान्यज्यू
170।
92जनालाई हटाइयो। मैले के भनेको भन्दाखेरि त्यो माग त जायज थियो नि कि सेक्युरिटी ल्याप्स भयो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरामा जवाफ नदिए बापत गर्दा हाम्रोमा त नारा पनि लागिराख्यो, मतदान पनि भयो, प्रक्रिया पनि चल्यो, अपोजिसनले आफ्नो असहमति पनि जाहेर गर्यो।
अझै पनि यसलाई सभ्य भन्नुहुन्छ?
म तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो उहाँ सभामुख हुँदा भन्नु त
यदि काङ्ग्रेसको
अबको प्रक्रिया कसरी अगाडि बढ्छ? यो नीति कार्यक्रम
सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ, धाराहरू पास हुँदै गरे होइन।
ए भनेपछि त्यो
त्यसैले यो कुनै नयाँ कुरा, एकदम अनहोनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन।
नीति
सम्भव भएसम्म यस्तो नहुँदा राम्रो, प्रतिपक्षले आफ्नो मतदान गरेको भए राम्रो हुन्थ्यो होइन।
कुर्सी टेबल नफुटुन्जेलसम्म सभ्य नै भन्नु पर्यो।
तपाईँले दुईवटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ, विरोध हुन्छ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर, त्यो पनि
आज काङ्ग्रेसको ठाउँमा एमाले हुनुपर्छ तपाईँलाई सहनीय हुन्थ्यो यो।
नीति तथा
तर यो जे भएको छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन।
नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ?
यो यस्तो नहुँदा राम्रो, तर भएर पनि कुनै ठुलो अनहोनी भएको छैन
नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम छलफल गरेर पास गर्नुपर्ने छ अनि बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्छ त सहमति नखोजी त?
होइन। आज पो यो भयो त, भोलि संवाद हुन्छ, सहमति निस्किन्छ। म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला सहमति हुन्छ।
हस् त, हस् त, हस् त मान्यज्यू, मान्यज्यू त।
हस्, नमस्कार।